संसदमा अनेक दृश्यहरू देखिन्छन् र ती सबै दृश्यले सांसदहरूको चरित्रलाई पनि छर्लङ्ग पार्दछ। त्यस्ता कैयौं दृश्यहरूको साक्षी बनिसकेको व्यवस्थापिका संसदको क्यामेराले सोमबार थप केही दृश्यहरूलाई रेकर्ड गर्यो, जुन दृश्यले संसदको सम्मानमा चोट पुर्यायो। दृश्य नम्बर 1, अर्जुन नरसिंह केसीको ताल। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसी मुखमा राखेको केही कुरालाई बाहिर निकाल्दै यसरी टेबलमुनि फाल्दैछन्, जसरी यो उनको आफ्नै घर हो। आफ्नै घरमा त यसरी फोहोर फाल्न पाइँदैन, तर मन्त्रीको यो दृश्य हास्यास्पद भए पनि गलत नै हो। यो दृश्य सामाजिक सञ्जालमा क्षणभरमा नै भाइरल बन्यो। सहरको सभ्यता विकास गर्ने जिम्मा लिएका शहरी विकास मन्त्रीले नै यस्तो लाजमर्दो असभ्यता देखाएपछि जनताले के सिक्ने र के अपेक्षा गर्ने? दृश्य नम्बर 2, सांसदको हाई। त्यसैगरी संसदमा संशोधनको विरोध गर्दै उभिएका अर्का एक सांसद भने उभिएर हो या थाकेर हो मुख छोपेर हाई काढेको दृश्य अर्को लाज मर्नु दृश्य बनेको छ। हाई आउनु प्राकृतिक भए पनि आफू कहाँ छु र कस्तो अवस्थामा छु भन्ने सोच्न आवश्यक छ नै। दृश्य नम्बर 3, सभामुखको एउटै भनाई। सभामुख ओन्सरीले पनि संसद अवरोध गरिरहेका दलहरूलाई पटक पटक बस्न एउटै भनाई दोहोऱ्याइरहिन्। उनी हरेक पटक सांसदलाई बस्न मात्र आग्रह गरिरहिन्।
बसौँ मान्य सदस्यहरू, बसौँ मान्य सदस्यहरू।
झन्डै 10 मिनटसम्म सांसदलाई 10 सेकेन्डको फरकमा बस्नको लागि आह्वान गर्नु कदापि राम्रो सुनिँदैन। विभिन्न तरिकाले सांसदलाई मनाउनु पर्नेमा सभामुख ओन्सरीको बस्नको लागि एउटै शब्द पटक पटक दोहोरिनु पनि राम्रो देखिएन। संसदमा सोमबार मात्रै नभई यस्ता दृश्य धेरै पटक देखिएका छन्। सांसदको संसदभित्र जारी बैठकमा निदाएको दृश्य, हाँसेको दृश्य, कुर्सी हानाहान गरेको दृश्य जतिसुकै बिर्सन खोजे पनि बिर्सन सकिँदैन। जनताले चुनेर पठाएका प्रतिनिधिको अपाच्य दृश्यले उनीहरूको आलोचना भइरहेको छ। शहरी विकास मन्त्री केसीको दृश्य होस् या अरू कुनै पनि सही हुन सक्दैन। त्यसैले सांसदहरूले आफ्नो पदको गरिमा र संसदको मान राख्न पक्कै जरुरी छ।